धेरै धेरै धन्यवाद। जय देश, जय घन्टी, जय देश, जय घन्टी। अब की बार, अब की बार, अब की बार। सुदूरपश्चिमले के भन्छ? सुदूरपश्चिमले के भन्छ? यो पहिलो सुदूरपश्चिम जनताको आवाज थियो। अब कैलाली क्षेत्र नम्बर 2 को केपी खनालको आवाज सुन्नका लागि आजको यस परिवर्तनको उद्घोष सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, वरिष्ठ नेताज्यू, यस सुदूरपश्चिमबाट देशको मुहार फेर्नका लागि पाल्नुभएका सम्पूर्ण प्रतिनिधि सभाका उम्मेद्वारज्यू, त्योभन्दा बढी यो देशलाई सम्हाल्नका लागि, यो देशलाई हामीलाई सेवक बनाउनका लागि तपाईँहरू पाल्नुभएका सम्पूर्ण मालिक जनताहरूमा म केपी खनालको तर्फबाट स्वीकार्नुहोस्। जय देश, जय घन्टी। हामी आज जुन माटोमा उभिएका छौँ त्यो केवल एउटा माटो होइन, यो एउटा खप्तरको तपस्या, कञ्चनजङ्घाको सुन्दरता, सेती र महाकालीको त्यो वेगसँगको एउटा अठोट सम्बन्ध हो, जहाँ देशले सुदूर बनायो तर जनताले पावर हाउस बनाएका छन्। हामीलाई जब जब देशमा आवश्यकता पर्यो तब तब सुदूरपश्चिमले रगतको खोला बगाएका छन्। हामी त्यस्तो जनता हो जहाँबाट परिवर्तनको उद्घोष हुन्छ, जहाँबाट देशलाई समृद्धि बनाउनका लागि, देशलाई एक बनाउनका लागि, देशलाई एउटा बाटो देखाउनका लागि सुदूरका जनता सबभन्दा पहिले यो देशको केन्द्रमा पुग्ने गर्छन्। तर विडम्बना, यही सुदूरपश्चिममा विद्युत क्षेत्रमा 33% 13,000 मेगावाट जलविद्युत उत्पादन हुन सक्छ। टिकापुरदेखि कञ्चनपुरसम्मको भूभागले नेपालको 30% खाद्यान्न ओगट्छ। तर यो देशमा त्यो ठाउँमा केवल नेता ओगट्यो, जनता ओगटेन, सेवक ओगटेन। अबको फागुन 21 मा जब देशमा घन्टी बज्छ तब यी चिजहरू हामीले चाहेको परिवर्तनहरू अगाडि बढ्न सक्छ। हामी आशा गर्न चाहन्छौँ सुदूरको कुनाबाट अहिले पनि यो देशमा हरेक दिन 15,000 भन्दा बढी विदेशी, 1500 भन्दा बढी विदेशीदै गर्दा कर्णाली र सुदूरपश्चिमबाट 40% जान्छन्। यो बोल्छु, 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 थोरै बोल्छु। यो ठाउँले केवल खाडी मुलुकमा सुदूरको जनता पठायो, काला पहाडमा सुदूरका जनता पठायो। अब यो ठाउँले फागुन 21 गते ती सडकमा फोहोर टिप्ने, सफाई गर्ने अब सफाई कर्मीलाई यो देशमा सफाई अब झाडुको होइन, नीति बदल्ने कलमको चाहिन्छ भन्दै पठाउँदैछ। म आशा गर्न चाहन्छु, यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, म यहाँहरू सबैलाई बिन्ती गर्न चाहन्छु, यो देश बदल्नका लागि, अब की बार बालेन सरकार बनाउनका लागि यहाँहरू सबैले आफूलाई आफूभित्रको परिवर्तनकारी सोचेर गाउँ सहरबाट जागृत गर्नुहोला। अब दुवै कतार बनाउने होइन, अब सुन्दर सुदूरपश्चिम बनाउने हो। त्यसका लागि हामी सबै जाग्ने हो भन्दै आफ्नो स्टेजबाट यही शब्दहरू राख्छु। बाँकी कर्मले देखाउला, बाँकी जनताले घन्टी बजाए देखाउला। अहिलेलाई यति भने हस् त, जय देश, जय घन्टी।
धन्यवाद प्रतिनिधि सभाज्यू। यसपछि म डाक्टर आनन्द बहादुर चन्द, प्रतिनिधि सभा उम्मेद्वार, स्वास्थ्य र विज्ञान सुधारका अभियन्ता, त्रिभुवन विश्वविद्यालयका पूर्व प्राध्यापक, विश्वका 86वटा सहरमा नीति निर्माणमा आफ्नो विज्ञता प्रस्तुत गरिसकेका यसै क्षेत्रका उम्मेद्वार डाक्टर आनन्द बहादुर चन्दज्यू र यसपछि भूपदेव शाहज्यू।
आदरणीय सभापति रवि लामिछानेज्यू, वरिष्ठ नेता बालेन शाहज्यू, पार्टीका सम्पूर्ण साथीहरू र उपस्थित महान जनसमुदायलाई मेरो हार्दिक नमस्कार। जय घन्टे। बाँका वीरले सुदूरपश्चिमबाटै न्यायको बिगुल फुके। भीमदत्त पन्तले यहीँबाट समानताको सङ्घोष गरे। दशरथ चन्दले यही भूमिबाट राणा शासनको आसन हल्लाए र परिवर्तनका लागि यही भूमिका गौरव जोशीहरूले आफ्नो रगत बगाए। त्यसैले आज हामीले पनि यही ऐतिहासिक भूमिबाट परिवर्तनको उद्घोष थालेका छौँ। धनगढीबाटै यो उद्घोष सभाको आयोजना यस कारण गरिएको हो किनकि यो चेतनाको भूमि हो, जागरणको भूमि हो। जब जब धनगढी जागेको छ तब तब अन्याय, अत्याचार र भ्रष्टाचारको जरो किलो हल्लाएको छ। आज धनगढी व्यथितिको जरो उखेल्न तयार छ। जनता परिवर्तनको घन्टी बजाउन आतुर छन् र जनताको त्यही अठोटको सारथी बन्न म यस क्षेत्रबाट उम्मेदवार बनेको छु। म तपाईहरूलाई आग्रह गर्छु, तपाई परिवर्तनको सारथी बन्नुहोस्। म विकासको नेतृत्व गर्न तयार छु, किनकि विकासका लागि हामीसँग स्पष्ट भिजन, योजना र इच्छा शक्ति छ। कैलाली 5 सुदूरपश्चिम प्रदेशको प्रशासनिक राजधानी मात्र होइन, आर्थिक केन्द्र पनि हो। यहाँ लिइने निर्णयले सिङ्गो प्रदेश प्रभावित पार्छ। त्यसैले अब सामान्य सोच छैन, ठुलो दृष्टिकोण चाहिन्छ। दृष्टिकोणको कुरा किन गरिरहेको छु म भने तपाईहरूले एकातिर गेटामा वर्षौंदेखि अल्पत्र भवनहरू देख्नु भएको छ, अर्कोतिर सेती अस्पतालमा आइसियुदेखि बेडसम्मको अभाव पनि देख्नु भएको छ। एकातिर संरचना खाली, अर्कोतिर बिरामी छटपटाउने, यस्तो अवस्थाको अन्त्य हामी मात्रै गर्न सक्छौँ। गेटामा मेडिकल शिक्षा सञ्चालन गरेर र सेती अस्पताललाई सुदृढ बनाउँदै जनशक्ति र उपचार दुवै समस्या समाधान गर्ने हाम्रो स्पष्ट योजना छ, जुन हाम्रो बाचापत्रमा प्रष्ट लेखेका छौँ। आदरणीय जनसमुदाय, आज मेरो क्षेत्रका धेरै दाजुभाइ दिदीबहिनीहरू महँगो उपचार खर्चले रोग पालेर बस्न बाध्य छन्। उपचारको खर्च तिनका लागि घर खेत बेच्नुपर्ने अवस्था छ। त्यसका लागि स्वास्थ्य बिमा प्रभावकारी बनाउनै पर्छ। कसरी प्रभावकारी बनाउने त्यो नीति र विधि हामी बनाउँछौँ, बाचा गर्छु, बनाएरै छाड्छौँ। मेरो क्षेत्रमा सिकल सेल ठुलो समस्या हो। गाउँ स्तरमै नियमित सिकल सेल स्क्रिनिङ तथा चेतना अभियान सञ्चालन गर्नै पर्छ। उपचारका लागि अहिलेको सरकारले दिँदै आएको 1 लाख रुपियाँले पुग्दैन, बढाउनु पर्छ। मेरो पहल रहनेछ। हाम्रो शिक्षाको कुरा गर्दा प्राथमिक तहमा भर्ना भएका मध्ये करिब 30% भन्दा कम विद्यार्थीले मात्र +2 पास गर्छन्। यसको अर्थ हाम्रो युवा पुस्ता सिपविहीन छ, उनीहरूलाई सिप सिकाएर दक्ष बनाउनु पर्ने जिम्मेवारी हाम्रो काँधमा छ। जो पढेका छन् उनीहरू पनि बेरोजगार छन्। त्यसैले अब सर्टिफिकेट दिने शिक्षा होइन, रोजगारी दिने शिक्षा आवश्यक छ। विश्व बदलिसकेको छ। AI, machine learning, software, fintech, data र साइबर सेक्युरिटी क्षेत्रमा माग बढिरहेको छ। त्यस्ता विषय यही धनगढीमा पढ्ने अवस्था सिर्जना गर्नुपर्दछ। युवाको कुरा गर्दा खेलकुद पनि जोडिन्छ। सुदूरपश्चिमका लागि क्रिकेट एउटा खेल मात्रै होइन, गौरव, भावना र पहिचान हो। तर फाप्ला स्टेडियम वर्षौंदेखि सपना मात्रै छ। फाप्लालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बहुउद्देश्यीय स्टेडियमका रूपमा निर्माण गरी खेल, पर्यटन, रोजगारी र स्थानीय अर्थतन्त्रसँग जोड्नुपर्छ। यसलाई सिङ्गो सुदूरपश्चिमको साझा गौरव परियोजनाका रूपमा अघि बढाउनु पर्नेछ। यहाँ उपस्थित सुदूरपश्चिमका सबै क्षेत्रका उम्मेदवारसँग फाप्ला बनाउने कुरामा एकमत हुन आग्रह गर्दछु र भावी प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछानेको विशेष ध्यान आकृष्ट गर्न चाहन्छु। अब युवाले रोजगारी खोज्दै विदेशी नै होइन, रोजगारी यही सिर्जना हुने वातावरण बनाउनु पर्छ। यस क्षेत्रलाई सुदूरपश्चिमको औद्योगिक केन्द्रका रूपमा विकास गर्ने हामीले योजना बनाएका छौँ। बेरोजगारीकै कारण हाम्रा युवाहरू कुलतर्फ धकेलिँदैछन्। लागु औषध अहिले हाम्रो क्षेत्रको प्रमुख समस्या जस्तो बनेको छ। यसका लागि हामीले विशेष कार्यक्रम ल्याउने योजना पनि अघि सारेका छौँ। किन भन्नुभएको होला, त्यसका लागि हामी सुदूरपश्चिमको तर्फबाट दुवै आदरणीय नेताहरूलाई झिक्कै झिक्कै माया तमलाई भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय घन्टी।
धन्यवाद आदरणीय।